हेलो मियो, खोइ मियोको पकन यहाँ छ, साटौँ मियोको र मेरो पकन। साट्ने साट्ने साट्ने।
मामु साट्ने।
अँ, त्यो बाबा र मेरो।
आइ जाम, आइ मेरो टाउकै।
तिम्रो मुढा खै?
यता छ त। ए।
कसलाई खाजा दिनु अरे?
रेबिटलाई।
के खाजा दिनु रेबिटलाई?
अर्को।
के जुस दिनु?
प्रोटिन छ है।
नो।
के दिनु?
पपन।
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 पपन खान्छ रेबिटले? कस्तो दामी खुर्सानी फुल्दैछ यो यार, यस्तो छ खुर्सानी। आजको मौसम फेरि यस्तो दामी छ यार, आकाशको मौसम यस्तो दामी छ। अनि हाम्रो गाउँठाउँमा यस्तो घाम लागिरहेछ, अनि ठिक्क लगाइरहेछ। ल साथी, हाम्रो त्यो चाहिँ टक्कसँग अब धान रोप्ने सिजन चलिरहेछ। यहाँ खेतले पनि टललमपुर हेरिरहेछ। यहाँ यस्तो छ, सबैजना यहाँ भाउजूहरूले बिउ काट्न थाल्नु सक्नुभएछ। भाउजू कहिले हो रोपाइ? अनि बिउ काट्न थाल्नुभयो त? ए अनि यस्तो छ साथीहरू, यहाँनिर मेरो टक्क यस्तो छ। म चाहिँ यहाँ मेलामा निस्किसकेँ फाइनली। यहाँ अब यस्तो छ सबै कामहरू यस्तो छ। मेरो यहाँनिर काम अब आली लाउनु पर्ने, आली लाउनु बाँकी छ, भोलिदेखि आली लाउनु थाल्नु पर्ने छ। अनि यहाँनिर छ हजुर अनि यस्तो छ, आली लाउनु धमाधुम छ। अब फेरि म चाहिँ फाइनली काम गर्न निस्केको उखु गोड्न साथीहरू। टक्क अहिले 2:30 बजेको टाइम भएको छ बिहानभरि। अनि हाम्रोतिर पानी यसरी चल्छ सलललललल। मैले त पानी पनि ठुलो सोरेँ क्या, मेरो सिटमा चाहिँ पानी पनि सोरेँ ठुलो पारेको चाहिँ। अब अरूतिर चाहिँ यस्तो छ। अब भोलिदेखि त आली लाउनु थाल्नुपर्ने छ, काममै काम छ क्या साथीहरू, काम टन्नै छ। भोलिदेखि मैले आली लाउनु पर्ने हुन्छ। अब चोकतिर पनि मेरो काम टन्नै रोकिरहेछ। खेतबारीमा यहाँ आउँदै आली लाउनु बाँकी छ। यता यता लगभग ऊ त्यो सिट एक दिन लाग्छ मलाई ऊ त्योसम्म। अनि यहाँ पर घरसम्म एक दिन, दुई दिन त मलाई दह्रो लाग्छ आली लाउन। अनि घर पछाडि एक दिन, 3 दिन मलाई दह्रो आली लाउनु पनि लाग्छ। अनि अहिले चाहिँ म टक्कसँग 2 दिन भइसक्यो मैले उखु गोड्न थालेको, लगभग 2 दिन भइसक्यो उखु गोड्न थालेको। अझै भर्खर आधी घरा मात्रै गोड्दैछु, एउटा घराको आधी घरा हुँदैछ। अनि यहाँ फेरि मेलोमा आइसकेको छु। अनि उखु चाहिँ गोडेर मैले सिनिक्क यस्तो पाएको छु। यहाँनिर उखु चाहिँ लगभग थियो 20-22वटा 25वटा थियो। अनि मैले गोडेर यस्तो बनाइदिएको छु, सिनिक्क यस्तो पारेको छु। अब साइडबाट हेर्दा यस्तो देखिन्छ, उखुहरू यस्तो देखिन्छ। उखु गोड्दैछु। अनि उखु गोडेर यो पत्ताहरू यहीँ राखिदिएको छु, यो पत्ताहरू निकाल्नु पर्ने छ। यस्तो छ स्थिति, यता कामै काम छ यार। भर्खर आधी गरा हुँदैछ उखु गोड्ने पनि। यस्तो छ साथीहरू, टक्कसँग म चाहिँ उखुबारीमा आइसकिसकेँ फाइनली। मेरो उखु यहाँनिर उखु गोडेर हल्का मलसल हाल्नुपर्ने छ। यहाँ त लडेछ उखु, के भएर लड्यो यार? गोड्यो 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 मिहिनेत गर, अनि अन्तिममा चाहिँ लड्दो रहेछ। यसलाई यता लगेर चेपिदिनु पऱ्यो यसरी। कति धेरै उखुहरू पनि नगोडेर त्यो मर्न थालेको रहेछ क्या, मर्न पनि थालेको छ उखुहरू नगोडेर। यस्तो छ उखुको बोटहरू, यस्तो छ साथीहरू, यस्तो छ। मैले टक्कसँग गोड्दैछु, यस्तो छ स्थिति। यसपालि उखु खासै मोटो मोटो भएन। यतातिर पनि पानी मल हालेको केही दिनमा पानी परेर सबै मल बगायो, खासै मोटो छैन, यस्तो छ। अनि यो पल्लो गरामा चाहिँ मोटै छ उखु, मोटो छ। त्यहाँनिर चाहिँ त्यो चिप्लो छ, माटो पानी परेको छ। यता यहाँदेखि यहाँ चाहिँ यता चाहिँ उखु मोटो मोटो छ है, यता चाहिँ उखु मोटो छ, यस्तो छ। यहाँतिरको उखुहरूको यस्तो छ दृश्य, यस्तो छ। यहाँ लाइन लाइन रोपेको छु मैले चाहिँ उखु। यसपालि यहाँ अब यतातिर गोड्नुपर्ने छ। यता मलाई 2 दिन भइ लागिसक्यो उखु गोड्न। अब यहाँ लगभग आज अलिकति गोड्छु अनि भोलि बिहान सकिन्छ। अनि यता थाल्छु। यता थालिसकेपछि अनि यसलाई अलिकति मलजल गरेर हाल्ने हो, अनि त्यसपछि धान रोप्ने हो भनेको। कामै काम छ यार। यहाँ उखु चाहिँ जम्मा 25वटा उम्रेको थियो यहाँ उखु। मैले 25वटा चाहिँ अब बढ्न सक्दैन, बाक्लो हुन्छ भनेर सबै मैले काटेर फालिदिएँ। पुरै छ्याप्पै बाक्लो थियो। अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22वटा जति रहेछ। 10 22वटा जति थियो। जस 6-7वटा चाहिँ मैले काटेर फालिदिएको, बाक्लो उखु थियो। अब यो पनि यहाँ पनि यस्तो छ झ्याममा बाक्लो 25वटा 30वटा पनि उम्रेको छ। त्यो ती बाक्लो राख्नु चाहिँ बढ्न सक्दैन। अनि यहाँनिर पनि यत्रो बाक्लो छ। यो पनि अब यो एउटा फ्यालिदिनु पर्ने छ यस्तै। त्यो यो उखुलाई फ्यालिदिनु छु यो। अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा मात्रै राख्छु, सबै फालिदिन्छु म। बढ्दैन क्या उखु, बढ्दैन। बाक्लो राख्यो भने बढ्दैन उखु, सानो सानो हुन्छ, लामो चाहिँ लामै हुन्छ, सानो हुन्छ, मोटो हुन सक्दैन। त्यो भएर यस्तो छ। अनि मेरो उखुमा चाहिँ फेरि रोगहरू पनि पसिरहेछ हौ, के भएर यस्तो सुकिरहेछ क्या। पानी चाहिँ छ, पानीमा पनि सुकिरहेछ, यस्तो छ। धमाधुम छ साथीहरू मेरो त उखु गोड्न। अनि यहाँ म यतातिर आइसकेको छु बारीमा। अब यहाँदेखि गोड्न सुरु गर्नुपर्ने छ। यहाँदेखि झारै झार छ, यस्तो छ। उखु यत्तिकै झ्याङ हुनु पनि यतातिर मरेर ठुल्ठुलो ठुल्ठुलो जति मर्दैछ क्या। ऊ यहाँ पनि फटाफट फटाफट मर्दैछ। यो अस्तिदेखि रोग पसिरहेछ हौ, के रोग हो रोग हो, औषधि त हानेको भए त्यो औषधिले कामै गरेको छैन क्या, रोग पसिरहेछ। तपाईँहरूले यो उखु भिडियोबाट देखेर यस्तो उखु मरेको चाहिँ औषधि के हान्दाखेरि ठिक हुन्छ तपाईँहरूले पनि भनिदिन सक्नुहुन्छ। अब यस्तो छ उखु, यहाँदेखि मरेको छ रोग पसेर। अब गोडिसकेपछि सिनिक्कै हुन्छ, दामी नै हुन्छ। यस्तो छ। यतातिर त कामै हाँसिरहेछ नि, कामै काम छ। यतातिर गर्मी रहेछ अलिक, पर गएर म चाहिँ पर गएर गोड्छु अलिक शीतलदेखि। यहाँदेखि अलिक घाम आउँदैन, यहाँदेखि अलिक गोड्नु पऱ्यो, यहाँदेखि घाम आउँदैन रहेछ। यस्तो छ। अब म चाहिँ बसेको फाइनली यस्तो उखु मरिरहेछ क्या। यहाँ पनि दुई बोट मरिसक्यो, उखु यस्तो मरिरहेछ हौ, के रोग लागेछ। अनि झ्याक्स यस्तो छ यार, के गर्नु, गोडेर सिनिक्क पारिदियो। हप्ता दिनमै फेरि झार र पत्ता लास्नुपर्ने हुन्छ। उखुमा पनि मेहनत चाहिँ लास्टै छ यार, परिश्रम मेहनत धेरै छ साथीहरू। यस्तो छ, यस्तो छ, यस्तो छ टक्कसँग। अनि म चाहिँ फाइनली बसिसकेको छु अब काम गर्नलाई। टक्कसँग यस्तो छ झारै झार, यो झार चाहिँ सबै उखेर म यहीँ राख्छु, मल हुन्छ। अनि यो पत्ता पत्ताहरू चाहिँ भरे निकालेर भरे भोलि निकालेर सोतर गर्छु, अनि उता लगेर डढाइदिनु पऱ्यो। भनेको यस्तो छ साथीहरू। लगभग अब आज र भोलिमा यो गरेर सकिन्छ। अनि फेरि 3 दिनदेखि 4 दिन लाग्छ अर्को। लगभग सही सही गोड्यो भने हप्ता दिन चाहिँ मलाई लाग्दो रहेछ एक्लै गोड्यो भने पनि। यो 3 कट्ठा छ उखु। आगो चाहिँ फेरि उखु लास्टै म उखु बढाउँदैछु। अलिक लगभग 6-7 कट्ठामा उखु लाउँदैछु, 8-9 कट्ठामै। यसरी चाहिँ 3 कट्ठामा मात्रै छ हाम्रो उखु। 3 कट्ठालाई मलाई हप्ता दिन दामी हप्ता लाग्दो रहेछ उखु गोड्नु। अनि हप्ता लाग्छ, अनि फेरि अरू अरू काम गरौँ, फेरि बढिहाल्छ, त्यस्तो भइरहेछ। अनि फेरि हप्ता दिन हप्ता दिन हप्ता दिन लाग्छ, फेरि हप्ता दिन अरू काम गऱ्यो, फेरि हप्तामै आयो, त्यसो गर्दैछु। बिजी बिजी नै छु म पनि होइन। तर अब अर्को वर्षदेखि चाहिँ अलिक उखु बढाइसकेपछि चाहिँ पुरै म उखुमा मात्रै टाइम दिन्छु। अनि एउटा मात्रै काम भयो भने सजिलो पनि हुन्छ काम गर्नलाई पनि। साथीहरू तपाईँहरूले भिडियो चाहिँ हेरेर अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। मोहन सुब्बाको युट्युब च्यानललाई तपाईँहरूले एकदम माया सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, एकदम खुसी छ साथीहरू। भन्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला साथीहरू। अब म त्यो गर्नुपर्ने हुन्छ, यसरी त्यो लास्नुपर्छ क्या, यो चाहिँ यसरी। यहाँको चाहिँ ठुल्ठुलो मोहरो अनि किन चाहिँ रोगले कि केले मऱ्यो क्या। अनि त्यसपछि अनि फेरि मसिनोमा देख्छ, त्यो गर्नुपर्छ। ल साथी यसरी गोड्नुपर्छ। अब यो यस्तो बाक्लो पलाएको छ, कुनै कुनै त्यो रोग नपसेको, कुनै कुनैमा चाहिँ रोग पसेर उखु मरेको छ। 20-22वटा 15वटासम्म हुनुपर्ने 5वटा 4वटा 6वटासम्म भएको छ। त्यो ठुल्ठुलो चाहिँ मरेको छ। तल फेरि किरा पनि देखिँदैन, भुसुना जस्तो मसिनो देखेछ। अनि हामी पनि अब खासै भर्खर नयाँ नयाँ 2 साल मात्रै हुँदैछ भर्खर लाउन थालेको। एकचोटि 1 साल बेचियो, अब यो बेच्दा 2 साल हुन्छ। त्यही भएर त्यति साह्रो थाहा पनि छैन उखुको बारेमा। अनि यसलाई के रोग पसेको भनेको रोग चाहिँ रोगै हो होइन। अब एउटै गोडमेल गरेको, एउटै यस्तै एउटै खालको रोपेकोमा यस्तो छ, कुनै झ्याङ छ भने कुनै झ्याङ अब सानो झ्याङ छ, यस्तो छ भने यस्तो छ। अनि यसरी पत्ता लास्नुपर्छ। पत्ता चाहिँ यसरी छेउ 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 राखेको छु। अलिक सुकेपछि चाहिँ अनि टक्कसँग पत्ता चाहिँ मलमा मल बनाउन लानुपर्ने हुन्छ। अनि यहाँ हेर्नु यस्तो यस्तो जरा पनि यो त माथि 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 गएको रहेछ। यसरी जरा पनि गएको छ, माथि जरा गएको छ। यसरी यसरी गयो जरा, यसरी गएको छ। अनि झार पनि त्यस्तै छ क्या, यस्तो झार छ। अनि यो मैले 15 दिनमा झार उखेल्न गरेको छु, त्यो झार छ, झार। त्यो पैसा कमाउनु त्यति सजिलो छैन यार, पैसा कमाउनु त्यति सजिलो छैन, बहुत दुःख छ जेमा पनि। पैसा कमाउनु चाहिँ सजिलो छैन है। अब यस्तो छ, यो रोग नपसेको झ्याङ भनेको यस्तो हुन्छ। रोग नपसेको झ्याङहरूमा चाहिँ यस्तो छ क्या, मरटमट मल हालेर मजाले गोडेको जस्तै छ। रोग पसेकोमा चाहिँ च्याकुने भएर सानो सानो छ। अनि रोगै पस्यो। यसलाई पनि एक खालको धेरै खालको रोग हुन्छ होइन। अब त्यो भएर त्यो लास्नुपर्छ। गएको भित्रभित्र पनि छ। जरा पनि माथिसम्म पलाएको छ, फेरि जरा पनि माथिसम्म पलायो, जरा माथि पलायो। त्यसो अब यो आलीको चाहिँ झार उखेल्दिनँ, भोलिपछि घाँस धान रोपेपछि घाँस 15-20 दिन एक महिना घाँस हुँदैन, त्यति बेला काट्ने हो। झार सुत्दै यो तल तलको चाहिँ खान्छ। यसरी सिनिक्क पारिदिनु पर्यो, यसरी यसरी सिनिक्क पार्नु पर्यो। अनि यसरी राख्नु पर्यो। यो यसलाई रोग पस्न थालेछ, यसलाई रोग पस्न थाल्यो। अनि यस्तो हुन्छ क्या, रोग पसेको चाहिँ रोग पसेको यस्तो हुन्छ। यहाँ पनि बाक्लो भयो, म बढ्न सक्दैन, बाक्लो राख्यो भने झार सार सबै कुहिएर यहीँ मल हुन्छ यो।
आयो क्या, यस्तो छ, झ्याक्सै झ्याक्स पो छ त यार, डेन्जर झ्याक्स छ क्या। कसलाई खाजा दिनु अरे?
रेबिटलाई
के खाजा दिनु रेबिटलाई?
अर्को
के जुस दिनु?
चुटिन्छ है
नो पपन पपन भएको।
के दिनु? पपन खान्छ रेबिटले हो र?
पुच्छर चुटिन्छ, कान पनि चुटिन्छ त्यसो गर्यो भने।
ल साथी हो, अब मेरो चाहिँ उखु गोडेर आएको लास्ट तिर्खा लाग्यो। अनि यहाँ
दिनु न,
दिँदैछु त,
एकदम मही दहीलाई पातलो
दिनु न छिटो
अब बनाइदिन्छु।
बनाएर मही बनाएर यो फेरि छोरोको यहाँ बोर्डिङ लगाएर भर्खर यहाँ लुगा राखिरहेको छ यार।
ल।
केटाकेटी भएकोमा चाहिँ साध्यै हुँदैन क्या।
बाबा यो चाट्नु,
किन चाट्नु त्यो? किन?
ले धुनुपर्छ, यो धुनुपर्छ, धुने हो, चाट्ने होइन, धुने।
यो त धुनुपर्छ त।
चाट्ने
नो नो, त्यस्तो हुँदैन राम्रो।
चाटिसक्यो।
कन्नु
अनि टक्कसँग म यहाँ खाँदैछु अब मही
यता कसले छ? अनि दिनु
यस्तो छ।
ल
दिनु न, दिनु, यस्तै खानुपर्छ पपन।
म चाहिँ यहाँ पसिनै पसिना भयो क्या, काम गरेर आएको लास्टै पसिना आयो। अब यहाँ यत्रो गिलासमा खानुपर्छ।
दिनु न।
हल्ला नगर न, बनाइदिन्छु तिमीलाई पकाउन। अब
दामी छ, चिसो छ। यो दहीलाई चाहिँ पानी धेरै हालेर मसिनो पारेर भेरेर पारेको पखले भन्छौँ यता हाम्रोतिर चाहिँ। यसलाई दहीमा पानी हालेर पातलो बनाएको चिसोलाई, अनि चिनी पनि अलिअलि हालेको पखले भन्छ यसलाई, पखले भन्छ।
किन बनाइदिन्छु, हल्ला नगर।
उतातिरको मौसममा चाहिँ पानी पर्न आँटेको छ, यतातिर पानी पर्न आँटेको छ। मौसममा चाहिँ यस्तो छ, धुमिला छ, पानी पर्न आँटेको छ, यस्तो छ। अनि यहाँ म चाहिँ काममा फाइनली आइसकेँ, तर पसिनाले हेर्नु न पसिना।
मामा यसले हेर्छु
यो सिक्स प्याक पनि पो छ त, यो
आउँदैछु, यता यता ऱ्याबिटलाई
किन लडिन्छ
सिक्स प्याक पनि पो छ।
बसाइदिन्छु ल।
पहिला त खतरा थियो, अहिले देखिँदैन, सिक्स प्याक पनि देखिँदैन।
कहाँबाट हो यो?
अब म खानुपर्ने हुन्छ।
कहाँबाट हो?
दोकानबाट हो।
ए दोकानबाट।
मिठो रहेछ यार। ल खाजा पनि फाइनली पक्कन आइसक्यो, पक्कन।
मलाई पनि दिनु न ल, त्यति नै खाऊँ ल।
हेलो मियो, खोइ मियोको पक्कन यहाँ छ? साटौँ मियोको र मेरो पक्कन। साट्ने साट्ने साट्ने
मामा साट्ने।
त्यो बाबा र मेरो।
आइ जाम, आइ मेरो टाउकै
तिम्रो मुढा खै ऊ त्यहाँ रहेछ त।
यता छ त। ए
मुढामा चाहिँ किन जुत्ता राख्नु?
यहाँ छ।
आइ यो ऱ्याबिटलाई पनि यो
सिट डाउन, यो डाउन डाउन साइडमा राख यहाँ तल। त्यो रेबिटले म पुक गर्न लगाउँ?
खुवाउँछ है उसको यो रेबिटलाई पनि। लु
मेरो
यो रेबिटले पुक
यहाँ त राख न त यो।
पक्कन मात्रै खाने हो?
पपन खान्छ नि, होमवर्क गर्नु बस्छ, म घाँस काट्नु जान्छु।
आज के के छ अरे होमवर्क मियोको? लेख्ने के छ? एबिसिडी कि 1 2?
एबिसिडी र 1 2 भन न।
एबिसिडी 1 2 छ।
एमसिडी 1 2 यसको यसको यसको।
बाहिरको मौसम त लास्टै धुमियो क्या, पानी पर्न खोजेर। जुस, अर्ग्यानिक जुस।
थुक्पा खाने मौसम हुँदैछ।
थुक्पा कति खानु हो?
एउटा एउटा गरेर खाऊ न,
म यता हेर्नु त, दुइटै गरेर खानुपर्छ ल।
दुई दुईवटा खाऊ मियो।
एउटा एउटा खाऊ न।
दुइटै।